नमस्कार, म आज जिकेको केही प्रश्नहरू तपाईँहरू माझमा मेरो युट्युब च्यानलमा तपाईँहरू माझमा प्रस्तुत गर्न गइरहेको छु। यसको मेन टपिक चाहिँ के छ भनेपछि नेपालको संविधान भाग 1 देखि 5 सम्म र अनुसूचीहरू भनेर भनेको छ। नेपालको संविधान र भाग 1 देखि 5 सम्म र अनुसूचीहरू भन्ने टपिकका साथ अगाडि बढ्न गइरहेको छु। वस्तुगत प्रश्नहरू एमसिक्यू रहेका छन्। क्वेसन नम्बर 1 मा रहेको छ, दुई समूह बीच जोडा मिलाई उत्तर लेख्नुहोस् भनेर भनेको। दुई समूह बीच जोडा मिलाई उत्तर लेख्नुहोस् भनेर भनेको छ। के भनेको छ भन्दाखेरि नम्बर कमा चाहिँ संवैधानिक आयोग, के अरे कमा चाहिँ संवैधानिक आयोग, यता चाहिँ सङ्ख्यात्मक विवरण। अब नम्बर कमा चाहिँ मौलिक हक, खमा संवैधानिक आयोग, कमा संविधानका धारा र घमा संविधानका अनुसूचीहरू भनेर भनेको। अब यसको जोडा मिलाउनु पर्ने भयो। अब कमा चाहिँ मौलिक हक चाहिँ कतिवटा रहेका छन्, जोडा चाहिँ कहाँ मिल्छ, कति नम्बरमा मिल्छ। अब मौलिक हक चाहिँ 31वटा रहेका छन्, यसको जोडा चाहिँ 2 मिल्ने भयो। अब संवैधानिक आयोग कतिवटा रहेका छन्, यसका संवैधानिक आयोग चाहिँ 13वटा रहेका छन् भने ट्याक्कै 3को मिल्ने भइहाल्यो। अब संविधानका धारा कति छन् त? संविधानका धारा 308वटा छन् होइन, 308वटा छन् भने को मिल्यो, 4 नम्बर मिल्यो। यसको जोडा चाहिँ अब चाहिँ संविधानका अनुसूची कतिवटा रहेका छन्, अनुसूची अब खाली बच्यो कि 1 नम्बरको बच्यो 9, अनुसूची 9वटा रहेको छ। यस्तै जोडा मिल्यो। त्यसो हो भने यसको राइट एन्सर के भयो त? यसको right answer A B C D C D मध्ये के भयो? यसको राइट एन्सर चाहिँ बी भयो। कको 2, खको 3, गको 4, घको 1 है। यसको एन्सर अप्सन बी। यसको राइट एन्सर चाहिँ अप्सन बी रहेको छ। अब क्वेसन नम्बर 2 तर्फ लागौँ। संविधान जारी र लागू मिति। नम्बर कमा 2065 असोज 2, नम्बर कमा 2065 असोज 3, नम्बर कमा 2063 असोज 3, नम्बर घमा 2065 फागुन 16। यसको राइट एन्सर के हो त? कमेन्ट गरौँ है। यसको राइट एन्सर 2065 असोज 3। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ख रहेको छ। अप्सन नम्बर ख चाहिँ यसको राइट एन्सर रहेको छ है, 2065 असोज 3। अब क्वेसन नम्बर 3 तर्फ लागौँ। क्वेसन नम्बर 3 मा के भनेको छ भन्दाखेरि दुईवटा समूह बीच जोडा मिलाउनुहोस् भनेको छ। यदि अब यहाँनिर जोडा मिलाउनु पर्दा अब यता अधिकार रहेको छ, यतापट्टि चाहिँ अधिकार रहेको छ, यता चाहिँ सरकार रहेको छ। अब क्वारेन्टाइन कसको अधिकार क्षेत्रभित्र पर्छ, कृषि बजार कसकोमा पर्छ, कृषि आयकर कसको पर्छ, विषादी कसको पर्छ। हेरौँ त यसको राइट एन्सर चाहिँ अप्सन कति हुन्छ होला? यसको राइट एन्सर चाहिँ अप्सन बी नै हुन्छ। कसरी भन्दाखेरि क्वारेन्टाइन सङ्घको भइहाल्यो, कृषि प्रसार चाहिँ स्थानीय तहको भइहाल्यो, कृषि आयकर चाहिँ प्रदेशको भइहाल्यो, विषादी चाहिँ के को भयो, सङ्घको भयो। यसको राइट एन्सर अप्सन बी। अब क्वेसन नम्बर 4 तर्फ लागौँ। क्वेसन नम्बर 4 मा संविधानको अनुसूची 6 मा के कुरा के छ भन्दा के कुरा उल्लेख गरेको छ भनेर भनेको है। सङ्घको एकल अधिकार, प्रदेशको एकल अधिकार, सङ्घ र प्रदेशको साझा अधिकार र स्थानीय तहको अधिकार। यसको राइट एन्सर अप्सन है प्रदेशको एकल अधिकार रहेको छ। अब क्वेसन नम्बर 5 तर्फ लागौँ। संविधानको अशिष्ट अधिकार कसको हुने उल्लेख गरेको छ? सङ्घ, प्रदेश, स्थानीय तह र सङ्घ प्रदेश स्थानीय तह भनेर भनेको छ अप्सन क। यसको राइट एन्सर चाहिँ के हुन्छ त? अप्सन क चाहिँ सङ्घ हुन्छ है। क्वेसन नम्बर 5 को क हुने भयो। अब क्वेसन नम्बर 6 तर्फ लागौँ। नेपालको हालको संविधान कसरी कोबाट उल्लेख गरी तयार गरेको हो भनेर विज्ञबाट, नेताबाट, न्यायाधीशबाट, संविधान सभाबाट। यसको राइट एन्सर चाहिँ अप्सन क को संविधान सभाबाट भएको हो है। अब क्वेसन नम्बर 7 तर्फ लागौँ। महिलाको हकलाई नेपालको संविधानको 2062 मा कसरी राखेको छ भन्ने छ। अप्सन कमा राज्यको नीति, अप्सन खमा राज्यका निर्देशक सिद्धान्त, अप्सन गमा मौलिक हक र अप्सन घमा विशेष अधिकार। कसको पर्छ त? यसै मौलिक हकमा पर्छ। यसको राइट एन्सर अप्सन ग। अब संविधान राष्ट्रिय तन्त्र सुदृढ गर्न के नीति लिएको छ भनेको छ। अप्सन कमा चाहिँ सार्वजनिक नीति र सरकारी क्षेत्रको सहभागिता, अप्सन खमा सरकारको मात्र सहभागिता, अप्सन गमा निजी क्षेत्रको मात्र भूमिका, अप्सन घमा निजी र सरकारी क्षेत्रको सहभागिता र विकास भनेको छ। यसको राइट एन्सर कति होला? यसको राइट एन्सर अप्सन क सार्वजनिक नीति र सहकारी क्षेत्रको सहभागिता यसको राइट एन्सर रहन गएको छ। अब क्वेसन नम्बर 9 तर्फ लागौँ। क्वेसन नम्बर 9 मा तलका मध्ये कुन आयोग संवैधानिक आयोग हो? तलका मध्ये कुन आयोग संवैधानिक आयोग हो? राष्ट्रिय किसान आयोग, राष्ट्रिय सूचना आयोग चाहिँ राष्ट्रिय महिला आयोग रहेको छ। क्वेसन नम्बर 10 तर्फ लागौँ। क्वेसन नम्बर 10 मा 2064 असोज 2, 2075 असोज 2, 2075 कार्तिक 2, 2075 मङ्सिर 2। 10 को राइट एन्सर के हुन्छ त? राइट एन्सर अप्सन ख हुन्छ है, 2075 असोज 2, 2075 असोज 2 यसको राइट एन्सर हुन गइरहेको छ। क्वेसन नम्बर 11 तर्फ लागौँ। नेपालको संविधान 2072 को मौलिक हक कार्यान्वयनका लागि प्रतिनिधि सभा अथवा राष्ट्रिय सभाबाट पारित ऐन कुन चाहिँ हो? पशु वंशाणु तथा पशु जाँच ऐन, खाद्य तथा खाद्य वंशाणु खाद्य संरक्षण ऐन, पशु स्वास्थ्य तथा पशु सेवा ऐन र माथिका सबै। राइट एन्सर के होला? यसको राइट एन्सर चाहिँ अप्सन ख रहेछ, खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धीको ऐन। यसको राइट एन्सर अप्सन ख रहेको छ। संविधानमा महिला हक सम्बन्धी मौलिक हकको व्यवस्था कुन धारामा उल्लेख गरिएको छ? महिलाको धारा 30मा, धारा 36मा, धारा 29मा, धारा 44मा। कमेन्ट गरौँ त, कमेन्ट गरौँ त। धारा कतिमा रहेको छ? धारा 38मा रहेको छ। यसको राइट एन्सर अप्सन ग को धारा 38 है। क्वेसन नम्बर 13 तर्फ लागौँ। क्वेसन नम्बर 13मा के भनेको छ भन्दाखेरि सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार कुन चाहिँ होइन भने सहकारी, न्याय, कृषि, सिँचाइ। यसको राइट एन्सर चाहिँ अप्सन ख को न्याय सेवा चाहिँ रहेको, यो चाहिँ होइन है। क्वेसन नम्बर 14 तर्फ लागौँ। नेपालको संविधान कतिौँ भाग र धारामा राज्यका नीति उल्लेख गरेको छ? कतिमा उल्लेख गरेको छ राज्यका नीति? राज्यका नीति कतिमा उल्लेख गरेको छ बताउनुहोस् त। भाग 1 धारा 50 51मा, भाग 4 धारा 51मा, भाग 3 धारा 16देखि 46मा, अप्सन घमा माथिका सबै। राइट एन्सर अप्सन खको भाग 4 धारा 51, भाग 4 धारा 51 यसको राइट एन्सर अप्सन ख। अब क्वेसन नम्बर 15 तर्फ लागौँ। मौलिक हकले कार्यान्वयन कुन धारामा व्यवस्था गरिएको छ? धारा 45, धारा 46, धारा 47, धारा 48। कुनमा गरेको छ त? धारा 47। यसको राइट एन्सर अप्सन ग। राइट एन्सर अप्सन ग 47। क्वेसन नम्बर 17 तर्फ लागौँ। प्रदेश लोकसेवा आयोग गठन सम्बन्धी व्यवस्था नेपालको संविधान 2062 को कुन धारामा उल्लेख गरेको छ? धारा 245, धारा 246, धारा 244 र धारा 247। कुनमा गरेको छ त?
यसको राइट एन्सर अप्सन ग, धारा 244 मा गरेको छ है। क्वेसन नम्बर 18 तर्फ लागौँ। क्वेसन नम्बर 18 मा नेपालको संविधान मूल मन्त्र के हो? सहकारिता, सहअस्तित्व, समन्वय र माथिका सबै। यसको राइट एन्सर अप्सन घ, माथिका सबै रहेको छ। क्वेसन नम्बर 19 तर्फ लागौँ। क्वेसन नम्बर 19 मा नेपालको संविधान अनुसार वैदेशिक सहायता र ऋण दिने अधिकार कुन सरकारमा हुने व्यवस्था रहेको छ? सिटिइभिटी 2070 मा 79मा सोधेको प्रश्न रहेको छ। नेपाल सरकार, प्रदेश सरकार, क ख दुवै, माथिका सबै। नेपाल सरकार, प्रदेश सरकार, क र ख दुवै र स्थानीय सरकार। यसको राइट एन्सर के होला? नेपाल सरकार रहेको छ है। नेपालको संविधान अनुसार वैदेशिक सहायता र ऋण दिने अधिकार नेपाल सरकारलाई हुने व्यवस्था रहेको छ। कस्तो लाग्यो आजको भिडियो? तपाईँहरूले कमेन्ट गर्नुहोला। तपाईँको साथ सपोर्टमा म अगाडि बढ्न गइरहेको जानेछु। यस्तै भिडियोहरू भेटनरी रिलेटेड विभिन्न क्वेसनले तपाईँहरूमा उपस्थित गर्नेछु र आजलाई जीके सम्बन्धी सम्पूर्ण फ्याकल्टी, एग्रिकल्चर, भेटनरी, चौथो पाँचौँ तह, खैरा, सुब्बा सबैलाई सोधिने खालका प्रश्न आजका 19वटा प्रश्न नेपालको संविधान भाग 1 देखि 5 सम्म र अनुसूचीहरू समेत गरेर यो च्याप्टरको आज क्वेसनहरू वस्तुगत प्रश्नहरू तपाईँहरू माझमा ल्याएर म बिदा हुन गइरहेको छु र यस्ता प्रश्न तपाईँहरू माझमा पूर्ण रूपमा म पहिला सोधेका र नसोधेका सोध्न सके नजिक खैरा सबैमा म यस्तो विषय ल्याएर तपाईँहरू माझमा फेरि पनि म जीके सम्बन्धी इम्पोर्टेन्ट सोधेका प्रश्न ल्याएर उपस्थित हुने नै छु। अहिले छु। हस् त।